सो साथीहरू, आज मैले क्लास 11 को फर्स्ट टर्मिनल इक्जामिनेसनमा एकदम very important question for exam, इक्जाममा सोध्न सक्ने है त। कुन च्याप्टरबाट? सेकेन्ड च्याप्टरबाट। Chapter second demand and supply market equilibrium भन्ने जुन तपाईँहरूको सेकेन्ड च्याप्टर रहेको छ, त्यसबाट भेरी इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म आज भन्न गइरहेको छु। सो यसमा अब हामी हेरौँ, अब सर्ट क्वेसनमा कस्तो क्वेसन सोध्न सक्छ त होइन। सो सर्ट क्वेसनमा भेरी सर्टमा है त, सर्ट क्वेसनमा होइन, भेरी सर्टमा एक मार्क्समा 1 मार्क्समा चाहिँ सबैभन्दा धेरै पढ्नुपर्ने what is demand, what is supply, त्यो त तपाईँहरू पढ्न सकिहाल्छ, नर्मल कुरा हो होइन। त्यहीमा त अब मेन कुरा भनेको डिमान्ड र सप्लाई नै हो होइन। तर एकदम आधार मानेर त्यो demand and what is demand what is supply भनेर सोच्दैन कि, त्योबाट चाहिँ डिमान्ड र सप्लाईको चाहिँ हाम्रो सर्ट क्वेसनमा आउँछ, 5 मार्क्सको क्वेसनमा आउँछ। तर भेरी सर्टमा चाहिँ एकदम सबैभन्दा बढी सोध्ने क्वेसन भनेको define meaning of market equilibrium. Market equilibrium भनेको के हो भन्छ होइन। When demand and supply are equal, त्यसलाई नै के भन्छ? मार्केट इक्वालिब्रियम भन्छ, ठिक छ। जब डिमान्ड र सप्लाई इक्वल हुन्छ नि, हो त्यतिखेर के हुन्छ त हाम्रो मार्केट इक्वालिब्रियम हुन्छ। त्यसरी बुझ्नु पर्यो। अब यसको आफै बुझ्नु होला, पढ्नु होला डेफिनेसन होइन। अनि त्यसपछि what is movement along demand curve भन्छ। हो यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि यी दुईवटा चाहिँ म्याक्सिमम् सोध्ने भनेको what is market equilibrium भनेर सोध्छ भेरी सर्टमा चाहिँ सेकेन्ड च्याप्टरबाट होइन। धेरै सोध्ने भनेको मार्केट इक्वालिब्रियम हो। त्यसपछि यदि यो नआएर यो अर्को के सोध्न सक्छ, what is movement along demand curve भन्न सक्छ, ठिक छ। मुभमेन्ट अलङ डिमान्ड कर्भ पनि पढ्नु होला, एकदमै इम्पोर्टेन्ट छ। अथवा write any 4 causes of supply curve भन्न सक्छ एक नम्बरमा। चारवटा कजेज भनेको कारणहरू, सप्लाई कर्भ हुनको चारवटा कारणहरू के हुन् त ती लेख भन होला। अथवा what is demand function, यो पनि इम्पोर्टेन्ट हो है त, यो फर्स्टमा लेख्नुपर्ने। डिमान्ड फङ्सन र इक्वालिब्रियम अथवा डिमान्ड कर्भ भनेको यी तिनवटा महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण यी दुईवटा। मैले टिक लगाएका यो र यो बढी महत्त्वपूर्ण। What is demand function भन्न सक्छ या त what is market equilibrium भन्न सक्छ। यी दुईवटा चाहिँ धेरैचोटि दोहोरिया त कि जुन कलेजमा पनि भेरी सर्टमा आयो भने what is market equilibrium भन्छ सेकेन्ड च्याप्टरबाट होइन, या त what is demand function भन्ने गर्छ, ठिक छ। यो चाहिँ भयो हाम्रो सर्ट, भेरी सर्ट क्वेसनको लागि, यो भएको 1 मार्क्सको लागि पढ्नु होला है त। What is define meaning of market equilibrium भन्छ नि, हो यो यसलाई चाहिँ नछोड्ने, पढिहाल्ने। अनि what is demand function भन्छ, हो यो डिमान्ड फङ्सन पनि नछोड्ने, ठिक छ। हो यति पढेपछि, यी चारवटा पढेपछि हाम्रो 1 मार्क्सको लागि प्रिपेयर भइसक्यो हामी, ठिक छ। अब त्यसपछि जाउँ हामी सर्ट 5 मार्क्सको क्वेसनको लागि। 5 मार्क्सको क्वेसनको लागि सबैभन्दा बढी जसले जे भने पनि अब पहिलो 2077मा एनइबीले इस्युड गरेको पेपरमा हालेको छ, यो कहाँ यो आउँछ भन्ने होइन, आउँछ 100%, यही सोध्छ कि झन् जे इस्युड भएको छ नि त्यही सोधिरहेको हुन्छ कलेजले, ठिक छ। तर एक्सप्लेन the 5 मार्क्सको है त, अब सर्ट क्वेसनमा explain the law of demand नभनेर explain the law of supply भन्न सक्छ, ठिक छ। त्यसको ठाउँमा सप्लाई मात्रै भन्न सक्छ। अब यी दुईटामा चाहिँ आफूले पढिराख्ने दुइटै। अब ल अफ डिमान्डको र सप्लाईको म अब क्वेसन पनि सोल्युसन गरिदिनेछु। सो एकदम इम्पोर्टेन्ट भनेको what is explain the law of demand भन्छ होइन। अब ल अफ डिमान्ड भनेको के हो भनेपछि नि, अब चाहिँ पहिला हामीले डिमान्डको डेफिनेसन दिने होइन, अनि त्यसका फिगर बनाउने, अनि टेबल बनाउने, अनि अलिक कन्क्लुजन लेखिदिने भइहाल्यो। म लेख्ने पेपर कसरी लेख्ने त्यो पनि तरिका सिकाइदिन्छु, टप हान्ने तरिका पहिला यो बुझौँ हामी होइन। त्यसपछि explain the law of supply, अथवा डिमान्ड सोध्न सक्छ अथवा यो सप्लाई। डिमान्ड भनेको हाम्रो डिमान्ड कस्तो हुन्छ, यस्तो हुन्छ होइन। डिमान्ड कस्तो हुन्छ, यस्तो हुन्छ, ठिक छ, यस्तो हुन्छ, यस्तो हुन्छ नि त डिमान्ड होइन। हो अब सप्लाई कस्तो हुन्छ, ठ्याक्कै इन्भर्स हुन्छ। ठ्याक्कै यो यसकोल्टी फर्किया छ भने सप्लाई यसकोल्टी फर्किया हुन्छ, यति थाहा पाउने। सप्लाई यस्तो हुन्छ, यति हो कि डिफ्रेन्स, यसमा केही पनि डिफ्रेन्स छैन, यति नै डिफ्रेन्स हो यसमा, ठिक छ। हो यति बुझ्यो भने हामीले सोल्युसन मजाले गर्न सक्छौँ। सबैभन्दा बढी सोधिने म्याक्सिमम् यसमा चाहिँ 98% चान्सेस छ होइन, 98%। अनि यसमा चाहिँ अब 98 भन्दाखेरि यसमा पनि अब 98% नै भनौँ होइन, अथवा यो अथवा यो अरमा छ है त, यो दुइटै पढिराखेर राम्रो धेरै। अनि अब त्यही क्वेसन यहाँ सोध्न सक्छ, त्यो ल अफ डिमान्डमा म्याक्सिमम् सोधिने 98% यो हो। अनि यो भनेको 98 त होइन, यो चाहिँ 90% भनौँ ल, यसलाई 90%। अनि यदि यी दुईवटा यो सोधेन भने डिमान्डको ठाउँमा सप्लाई सोध्न सक्छ, यति हो। यदि यो सोधेन भने म्याक्सिमम् चान्स भनेको what is demand, माग भनेको के हो भन्छ होइन, डिमान्ड भनेको के हो त होइन। अनि त्यसपछि एक्सप्लेन डिटर्मिनेन्ट्स अफ डिमान्ड, सबैभन्दा बढी सोधिने डिटर्मिनेन्ट्स भनेको निर्धारक तत्त्वहरू भन्छ होइन, केले डिटरमाइन गर्छ चाहिँ डिमान्डलाई, त्यसको बारेमा चाहिँ बढी सोध्छ।
हामीले ध्यान दिनुपर्ने मेन कुराहरू भनेको यति कुराहरूलाई ध्यान दियौँ भने हामीले सजिलै क्वेसन चाहिँ सोल्युसन गर्न सक्छौँ। यति क्वेसन चाहिँ पढ्यो भने 100% हाम्रो यहाँबाट चाहिँ कति मार्क्सको आउँछ, यहाँबाट फर्स्ट टर्मिनलमा लगभग 5 मार्क्सको यहाँबाट सोध्छ भने 5 नै 5 मात्र कहाँ सोध्छ, यहाँबाट अर्को पनि यहाँबाट दुई तिनवटा क्वेसन सोध्छ होला फर्स्ट टर्मिनलमा, मलाई लागेको कुरा है त, दुई तिनवटा क्वेसन सोध्छ। यो डिमान्ड एक्सप्लेन डिटर्मिनेन्ट्स आउन सक्छ अनि अरू क्वेसन पनि सोध्न सक्छ। म्याक्सिमम पढ्नुपर्ने भनेको यी तिनवटा क्वेसन पढेपछि भ्याउँछ के। धेरै म अरूको जस्तो त्यो सबै पढ, त्यो इम्पोर्टेन्ट क्वेसन भनेर सबै क्वेसन हाल्ने होइन कि जे पाए त्यही होइन। सो इम्पोर्टेन्ट क्वेसन भन्ने बित्तिकै इम्पोर्टेन्ट मात्र, तिनवटामा दुईवटा मात्र, खासमा यो एउटा भयो, अब सप्लाई त एकै ठाउँमा अब रिप्लेस गर्ने मात्र होइन, उसरी एउटा र यो बेडी फोकस गर्नुपर्ने यसलाई र यसलाई मात्र हो, ठिक छ। यति पढेपछि हामीले टप हान्न सजिलो हुन्छ।